शेयर बजार परिसूचक नेप्सेमा बिहिबार सामान्य सुधार आएको छ। गएको 3 सातामा 22 प्रतिशतले घटेको नेप्से सूचक बिहिबार केही बढेको हो। बिहिबार शेयर बजार परिसूचक नेप्से 13.50 अङ्कले बढेर 1269.30 अङ्कको बिन्दुमा कायम भएको छ। बिहिबारको बजारमा 173वटा कम्पनीको 51,06,000 किता सेयर करिब 1 अर्ब 90 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारको अघिल्लो दिन बुधबार करिब 1 अर्ब 18 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो भने बिहिबारको बजारमा कारोबार रकम 72 करोड रुपैयाँले बढेको छ। बिहिबार कारोबारमा आएका 12 उपसमूह मध्ये 7वटा उपसमूहका सूचक सकारात्मक देखिएका छन् भने 5वटा उपसमूहका सूचक नकारात्मक देखिएको छ। बिहिबार हिमालयन डिस्टिलरीको सबैभन्दा धेरै अर्थात् 31 करोड 33 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल लाइफ इन्सुरेन्सको करिब 11 करोड 31 लाख, एनआइसी एसिया ब्याङ्कको 9 करोड 65 लाख, एनएमबी ब्याङ्कको 7 करोड 18 लाख र नेपाल ब्याङ्कको 4 करोड 92 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बिहिबार कारोबारमा आएका मध्ये जनउत्थान लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै अर्थात् 9.96 प्रतिशतले बढेको छ भने राधे विद्युतको सेयर मूल्य 9.55 प्रतिशतले बढेको छ। त्यस्तै नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको सेयर मूल्य 6.67%, कर्णाली डेभलपमेन्ट ब्याङ्कको 6.06% र माउन्टेन हाइड्रोको सेयर मूल्य 6.02 प्रतिशतले बढेको छ। त्यसैगरी सेन्ट्रल फाइनान्सको सेयर मूल्य सबैभन्दा धेरै अर्थात् 9.52 प्रतिशतले घटेको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको 8.06%, श्री इन्भेस्टमेन्ट फाइनान्सको 6.53%, नेपाल हाइड्रो डेभलपर्सको 6.4% र मञ्जुश्री फाइनान्सको 6.17 प्रतिशतले घटेको छ।